IRF 3205 यो साइड 5वटा, IRF 3205 यो साइड पनि 5वटा। गेटदेखि 10 ओम्सको रेजिस्टेन्स 5वटा, गेटदेखि 10 ओम्सको रेजिस्टेन्स 5वटा र 220को रेजिस्टेन्स सोर्सदेखि गेटमा सेम 220को रेजिस्टेन्स सोर्सदेखि गेटमा। र यहाँ रहेको छ 115 ओम्सको ड्रेन र गेटमा, यो पनि 115 ओम्सको रेजिस्टेन्स सेम त्यही। यसलाई फ्रिक्वेन्सी 35-25 आइसी चाहिएन, यो खुद सेल्फ फ्रिक्वेन्सी बनाउँछ। अनि यहाँ गयो फेरेटकुट E42 transformer, यो छुट्टै वाइन्डिङ गर्ने हो। अनि यहाँबाट यो बाट निस्केको यहाँ आयो, यो भनेको 180 एफ 400 भोल्टको दुईटा क्यापेसिटर र यो 220 ओम्सको रेजिस्टेन्स, यो चार्ज डिस्कनेक्ट गर्नलाई। अनि यो 80 राउन्ड कोइल, अनि 4 UF capacitor, अनि 104 J PF DB3 र 100 ओम्सको रेजिस्टेन्स इन यहाँ क्यापेसिटरको कमनमा र अर्को इन रेक्टिफायर डायोड 5408मा, यता प्लस गयो यता माइनस गयो। र यो 40 TPS 12 volt, 40 TPS 12 A volt होइन ए। र यहाँबाट आउटपुट निस्क्यो र यो चाहिँ 500 के को यहाँ छ, 500 के को 1 फुट 2 फुट 3 फुट 4 foot 5 foot 6 foot 7 foot 8 foot 9 foot 10 foot, 10 देखि 12 यो आफैले अड्कल्ने भोल्युम। र मैले यो बत्ती बालेर देखाउँथेँ साथी हो, खाइदिइहाल्यो कि खाइदिइहाल्यो, डबल एकैचोटि बनाएको थिएँ, खाइदिइहाल्यो, यी जलाइदियो कि एक वाटमै जलाइदियो। यो मैले बालेर देखाउन सकिनँ, यसरी बनाउनु होला। यो 200 वाटको पनि भर्खरै जलाइदियो, यो सबै जलाइदियो र हो, नभए बालेर देखाउँथेँ। र यो इन्भर्टर चाहिए माछा मार्न लगायत, माछा मार्दैन त सायद माछालाई बेहोस एकदम बनाउँछ यो इन्भर्टर। चाहिएमा प्याकिङ अहिले भएको छैन, सम्पर्क गर्नुहोला।